बुहारी र नातिनीलाई गिफ्ट ल्याएको छु साथीहरू। जन्मदिनको धेरै धेरै शुभकामना मेरो बुहारी, मेरो नातिनीलाई। Happy birthday to you! Hello, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई फेरि पनि आज पनि जीवनी बान्तवा भ्लगमा। हजुरहरूलाई सन्चै हुनुहुन्छ होला सायद, म पनि अनि सन्चै छु अहिलेसम्म। फेरि पनि सदा चाहिँ हजुरहरूको माझ म आइसकेको छु न्यू भिडियो न्यू भ्लग लिएर। अनि आज चाहिँ मेरो एकजना मान्छेको विशेष दिन हो, उसलाई धेरै धेरै विशेष दिनको शुभकामना भन्न चाहन्छु। कसको के देखाउने नै छु हजुरहरूलाई है त। अनि म चाहिँ आज अबेला अबेला भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ मेरो एउटा मान्छेको विशेष दिन छ भन्दा हजुरहरूलाई चाहिँ कसको चाहिँ के रहेछ विशेष दिन भनेर खुल्दुली भइसक्यो होला, त्यही भएर म भन्न चाहन्छु आज मेरो बुहारीको चाहिँ जन्मदिन हो। अनि उसलाई विशेष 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 गरेर जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि चाहिँ घाम बबाल लागिरहेको छ कि आज खोइ अलिक बाहिरतिर कता जाने भन्ने प्लान रहेछ, अनि मलाई पनि भनेको छ, अब जान त पर्यो हैन। चिन्नु पनि हुन्छ सायद उसलाई, सङ्गीता राईलाई कतिजनाले मेरो साथीहरूले त मेरो योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूले देखिरहनु भएको छ। आज चाहिँ हामी उसको जन्मदिन मनाउन खोइ कता जाँदैछौँ, कहाँसम्म जान्छौँ, म हजुरहरूलाई देखाउने नै छु है त। अनि मेरो नानीहरू पनि जाने भनिरहेछ कि बुरुक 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 गरिराखेको छ। अब नानीहरूलाई त झनै त्यत्तिकै पनि उनीहरूलाई ह्याप्पी बर्थडे भनेपछि खुसी हुन्छ नि त। अनि भाउजूको बर्थडेमा हामी पनि जाने, स्कुलै नजाने भनिराखेको थियो। स्कुल त कसरी नजानु होइन। अनि स्कुल पठाएँ नानीहरूलाई, अनि टिफिनमा बरु लिएर आउने भनेर चाहिँ पठाएको छु। अब टिफिन टाइम पनि भइसक्यो नानीहरूको, म नानीहरू लिनु जानु आँटेको। अनि त्यस पछाडि अब कहाँ गएर कसरी मनाउँदो रहेछौँ हजुरहरूलाई म देखाउने नै छु है त। म चाहिँ अहिले कस्तो यो भित्र पुरै थर्कियो क्या, अनि देखाउने नै छु है त, हेरिदिँदै गर्नुहोला भन्न चाहन्छु। गर्मी कस्तो छ, यो लुगा लाउने मन छैन, फेरि अलिअलि भएको छालाहरू पनि झन् डढेर कालै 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 हुन्छ होइन, त्यही भएर लगाएको। नानीहरूलाई घरमा लिएर गर्मी छ नि त, अनि घरमा लिएर छोडी आउनु पर्यो। अनि त्यस पछाडि एकछिन बजारतिर जानु पर्ला भनेर सोच्दैछु साथीहरू। केही बुहारीलाई यसो गिफ्ट दिन्छु होला सायद, के दिन्छु त्यो त हेर्नु नै हुनेछ हजुरहरूले है त। अहिलेलाई छुट्टी राखौँ, म नानीहरू लिनु गएँ, बाई बाई अहिलेको लागि चाहिँ। म चाहिँ नानीहरू पनि निकालिसकेँ स्कुलबाट। कहाँ जाने अरे सानो?
सङ्गीताको भाउजूमा।
सङ्गीताको के अरे?
भाउजूमा भन्नु।
सङ्गीताको भाउजूमा। तिमी चाहिँ ह्याप्पी कि स्याड हो?
खुसी।
किन? पढ्नु चाहिँ अल्छी लाग्छ? अनि?
सङ्गीता भाउजूको आज बर्थडे छ, अस्ति नै त।
के अरे?
अस्ति नै झन् त्यत्रो साथ दिनुभएको थियो, त्यही भएर जानु। सङ्गीता भाउजूको बर्थडेको दिन विशेष मनाउन जानु आँटेको।
ल हामी गएको साथीहरू। हेलो साथीहरू, हामी चाहिँ तयारी भएर पनि निस्किसक्यौँ। हजुरहरूलाई त देखाइनौँ होइन, एउटा सानो के दिउँ के दिउँ भयो बुहारीलाई, अब त्यत्रो योजना नै भएन। अब त्यस्तो इधर उधर बुझिहाल्नुहुन्छ मिलाएर होइन। अनि सानो एउटा गिफ्ट किने बुहारीलाई, अनि बुहारीसँगै नातिनीको पनि बर्थडे छ होइन, त्यही भएर दुवैजनालाई सानो सानो गिफ्ट किनियो बजारमा। किनेको त देखाइएन हजुरहरूलाई। हामी चाहिँ किनेर अहिले जाँदैछौँ, बाटोमा छौँ। आज घरमा होइन, बाहिर चाहिँ जाने भन्ने भएछ।
र भन्नेवाला छौँ है त। हामी यात्रामा छौँ। अब बाँकी बोल्ने मेरो बहिनी कान्छी बहिनीले बोल्छ, हजुरहरूलाई के के भन्छ भन्छ है त।
हामी चाहिँ अब यहाँ यो के पो अरे बस पार्क भन्छ होइन यसलाई, बस पार्कमा आइसकेको छौँ, जाँदैछौँ हामी।
गर्नुहुँदैछ एकजना दिदीले।
पर एउटा पार्क छ साथीहरू, शान्तिधाम भन्छ होइन, शान्तिधाम भन्छ।
शान्ति लाग्छ। त्यसको अगाडि चाहिँ जादुगरहरू बनेको छ। वाउ, त्यहाँ त हेर्नु न सेतो हाँसहरू, त्यहाँ चाहिँ कति सेतो हाँसहरू चाहिँ भइरहेछ।
देखाउँदैछु। पानी पनि पानी सुतेछ बिचरा, झगडा गर्दै थियो सुति गएछ, सुति गएछ, झगडा गर्दै थियो सुति गएछ।
आयो आयो,
सुपरम्यान हो।
बाटोबाट देउरी स्कुलको कति मान्छे जितेर आएको,
भलिबलमा भन्नु न,
भलिबलमा जितेर आएको
स्कुल देखिँदैन यहाँ चाहिँ, यहाँबाट चाहिँ
देखिन्छ होला। कताबाट यही बाटोबाट
यो बाटो। आहा, धानहरू हरियो परियो भइरहेछन्।
अनि अस्ति पोहोरको सालमा चाहिँ होइन, अनि यतैबाट पिकनिक पनि खान गएको थियौँ।
पिकनिक
गएको होइन त, त्यो चाहिँ
कहाँ यो बाटो हो त? यो बाटो त होइन त,
हो यही बाटो।
कुन स्कुलको बस हो?
फ्याट्ट पो भइगएछ।
अगाडि नै गइसक्यो क्या।
म चाहिँ पनि अनि फ्याट्ट पो भइगएछ ल।
हेर्न सक्नुहुन्छ साथीहरू, यता स्कुल छ।
यही बाटो हो क्या।
के को मिटिङ भइरहेछ खै पनि।
यही बाटो हो क्या हामी गएको।
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाईघाट, सुन्दर गाईघाट, राम्रो गाईघाट, राम्रो गाईघाट, हाम्रो गाईघाट।
मेरो चस्मामा त पिङ्क कलरको छ होइन?
पर उँधो
भाइको स्कुलले चाहिँ दिएको छ पुरा रुवाको।
खतरा भ्यू।
हो त नि, मेरो त चस्मा लगाउँदा पिङ्क।
हामी चाहिँ अब चाहिँ आइपुग्न लाग्यौँ।
निश्चित ठाउँमा आइपुग्न।
निश्चित हाम्रो पछाडि आधी मान्छे पछाडि होला, हामी जाँदैछ।
म यहाँ हामीलाई पिकनिक।
Hello, happy birthday to you बुहारी।
सबैले कमेन्टमा विस गरिदिनु होला।
हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहीँ चाहिँ आज हाम्रो बर्थडे सेलिब्रेसन हुँदैछ। क्या आनन्दको गर्मी मौसममा चाहिँ यस्तो देख्दा चाहिँ कसलाई चाहिँ आनन्द नलाग्ला होइन। यो चाहिँ कतिपय मान्छेलाई त थाहा पनि होला, त्यही पनि म भन्न चाहन्छु। यो चाहिँ जलजले, उदयपुरको जलजले भन्ने ठाउँ हो। अनि चाहिँ उदयपुरको योभन्दा अगाडि त निकै चलेको एउटा उद्योग पनि थियो, जलजलेको चाहिँ गैडा छाप सिमेन्ट फ्याक्ट्री उद्योग चाहिँ यता पर्छ। अनि उहाँ मेरो बुहारी चाहिँ पुरा बुहारी यो साइली र जेठी बुहारी चाहिँ पुरा टिकटक बनाउँदैछन् यहाँ। बर्थडेवाली चाहिँ उहाँ, hello happy birthday to you बुहारी। यहाँ चाहिँ उनीहरू टिकटक बनाइराखेको छ। अनि हामी चाहिँ यस्तो दामी ठाउँमा आएको चाहिँ यो साह्रै मलाई चाहिँ मनपर्छ। तर यहाँ चाहिँ अहिले घाम छ नि त, अनि यो घाम नभए चाहिँ झन् दामी आनन्द हुन्थ्यो। घाम भएर हेर्नु न टक्क रौनक चलेको छ बुहारीहरूलाई। अब हामी चाहिँ बर्थडे मनाउन चाहिँ आएको। बर्थडे कस्तो के हुन्छ हजुरहरूलाई सम्भव भएसम्म म देखाउने नै छु। हाइवे रोड चाहिँ यहाँ मेन रोड चाहिँ यहाँ छ। हामी चाहिँ अलिकति रोडभन्दा भित्र कस्तो राम्रो छ हौ, तर यहाँ हेर्नु न एकदम मनपर्छ कि मलाई चाहिँ। योभन्दा अगाडि पनि हामी एकपल्ट साथीहरूसँग आएको थियौँ। यस्तो छ होइन। नानीहरू आउँदै टिकटक बनाऊ।
बल्ल बल्ल बुहारीहरूसँग बोल्ने फुर्सद मिलो।
सेवा, म चाहिँ फुपूको साइली बुहारी। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला मेरो फुपूको सब्सक्राइबरहरूले, हजुर फुपाजु फुपूहरूले।
बा। फुपाजु फुपूहरूले भन न।
के भन्नु र अब यस्तै छ होइन, तपाईँहरूले यहाँको माहौल हेरेर थाहा पाइसक्नु भयो,
यतिको भन्नु पऱ्यो। मेरो बुहारीको अनि सबै यहाँ भ्लगर नै भ्लगर, युट्युबरै युट्युबर छौँ हामी चाहिँ।
बेला भइयो।
अनि यहाँ उसलाई चाहिँ फुर्सद थिएन, पुरै टिकटक बनाउनुमा बिजी होइन।
पनि अब के गर्नु,
अब बल्ल मेरो जेठी बुहारीको चाहिँ आज बर्थडे हो। बर्थडेवाली सबैले बर्थडे विस गरिदिनु होला। फेरि पनि तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना मेरी बुहारी।
मलाई चाहिँ आज म क्यामेरामा देखिँदिनँ क्या साँच्ची।
किन त कति राम्रो देखिरहेछ माकुरी। आज चाहिँ मेरो नातिनीको पनि बर्थडे हो, बुहारी र नातिनीको।
त्यहाँबाट को आएर
हेलो नातिनी, हेलो नातिनी, ह्याप्पी बर्थडे टु you नातिनी।
खाने भयो सबैको।
Thank you बोजू।
Thank you
खै त खै thank you बज्यू भनेको, हात जोडेर thank you बज्यू भन्नु,
हजुर, thank you हजुर।
Welcome. ज्ञानी हुनु, ठुलो मान्छे हुनु, धेरै पढ्नु हस्,
हस् भन्नु।
धेरै पढ्ने जान्ने हुनु, मेहनती हुनु है।
त्यो जङ्गलको उहाँ
ल मेरो भदै भाइहरू सबै आइपुगे। अब कस्तो हुनेछ यहाँ, धमाकेदार हुनेवाला छ। यसो हेर्दाखेरि चाहिँ, यो उपस्थित देख्दाखेरि चाहिँ जस्तो मलाई लागिरहेछ। स्वागत छ है भदै मेरो भाइ मेरो भ्लगमा। ल के अनि थाकेर आएको जस्तो गरेर त भर गोरु जस्तो। यहाँ भदैनी र नातिनी चाहिँ आउँदैछ, हेर्नु है। अबि किन अगाडि कुदेको?
होइन भिजाएको। यो चोङमा यहाँ छैन,
छ त्यहाँ पनि
बोक्नु न।
लिन होइन, म गाडी लिएर आउँछु।
यिनीहरू चढाएर ल्याउनु है। आऊ
ल जानेको परिवारहरू हिँड बर्थडे मनाउनु डाँडा डाँडा। छोडिदेऊ के के म ल्याउँछु। ए लड्छ स्कुटी। हामी चाहिँ अघि बसेको भन्दा अलिकति यतातिर सर्ने भन्ने भयो क्या, अलिक शीतल खोज्दै खोज्दै यतातिर आइपुग्यो। आज बिजोग भयो हेर्नु न, चप्पल लगाइदिएको थियो नानीलाई, मेरो कान्छी छोरीलाई निदाएछ बाटैमा, चप्पल कहाँ झारो झारो। ए कहाँ हिँडेको? कहिले कहिले?
अस्ति नै आउँदाखेरि
अस्ति नै। उहिले कहिले हुन्छ घर? योभन्दा पहिले आएको थियौँ हेर्नु न। अनि एक वर्ष कि दुई वर्ष अगाडि अहिले त्यतिखेर खेलेको मेरो छोरी अझै सम्झिराखेको रहेछ, घर बनाएको थिएँ भन्दै कुद्दै रहेछ। हेर्नु हामी यस्तो ठाउँमा आएको छौँ, क्या दामी छ। यहाँ गाडी यता यता पार्किङ गरेको छौँ। एउटा चाहिँ तिनवटा स्कुटी अनि के अरे एउटा अटो गरेर हामी आएको छौँ। अब कस्तो हुन्छ के हुन्छ अब हजुरहरूलाई देखाउने नै छौँ है त साथीहरू। फाइनल्ली हामी चाहिँ यस्तो ठाउँमा बस्ने भयो होइन त, अब फिक्स होइन त यो भदैहरू।
माइला यता आऊ,
के हो यो भद्रागोल।
माइला यहाँ लु छ भने यता आउनु। मोमो पो ल्याइदिएछ,
यहाँनिर चाहिँ बस्नुपर्छ नि त यहाँ यी।
मोमो यमो यमो।
ओइ यहाँनिर होइन, यी यहाँ
यो के हो कान्छी? यो माथि वाइको हुने हो,
यहाँनिर सारौँ न। ओइ
मामुकै हो कान्छी। चाहिँ बनाउँछु
आम्मामामामा, म त सबैको बनाउने हो, आफ्नो आफ्नो छोरीको मामुको भन्छ।
मेरो त मामु
मेरो त सबै बराबरी हो, बुहारी पनि नातिनी पनि।
म त खाने कुराको म त त्यो केकको मात्र बनाउने।
ए मेरो चाहिँ गाली नगर अब ह्याप्पी बर्थडेमा।
बनाऊ बनाऊ छिटो। अलिक यता पनि सामान अटाउँ।
अब यहाँ चाहिँ पुरा फिजाउने रेडी हुँदैछ। पख सानो पख, अर्को फेरि यहाँ केक, ऊ केक
केक दुइटै निकाल्नु
यहाँनिर गरौँ न हौ, भएन ओह्रालो न ओह्रालो त्यहाँ
नसारौँ होला हौ अब त।
चन्ना चाहिँ हो मासतिर
लु भिडियो बनाउने ला साइनाको
हो। यत्तिको चाहिँ हुनु पर्यो
ए लु नै यहाँ छिटो
जेठाजु बुहारी। ल ठिक छ, यत्तिको फटिक हुनु पऱ्यो नि त।
यसो गरेको पनि हाल्नु।
वाउ।
यहाँ बस्ने।
अनि हाम्रो नानीहरूलाई चाहिँ आपत परिसकेको छ कि केक देख्नु बित्तिकै। मैले चाहिँ सानो मेरो बुहारी र नातिनीलाई गिफ्ट ल्याएको छु साथीहरू। गिफ्ट भनेको सानो ठुलो हुँदैन नि होइन, मायाको चिन्ह। सबै रानी नै रानीहरू
मम्मी, मम्मी, मैले चिप्पर पनि ल्याइदिनु भनेको थिएँ होइन त?
पैसा दिएको थियो चिजबार किन्नुलाई।
हो नि।
कान्छा पनि त्यो एउटा फोटो खिचिदिनु त भयो। एउटा त त्यहीँ रहेछ नि।
टुना के हो?
हन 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 अघि
साइना यहीँ।
वाह वाह वाह, क्या है ये?
यता मेन छ।
क्या ए
म चाहिँ अरू होइन, केक सेकको भन्दा पनि खानेकुराको चाहिँ लै नानका पनि
क्या है इधर, क्या है देखो, इधर क्या है देखो।
सेकुवा पनि छ।
डेम चाट्लो डेम चाट्लो।
हात्ती
आइ कसको, तिम्रो कि बुहारी हो? तिम्रो कि बुहारीको? ए ल, मेरो बर्थडेवाली बुहारीको भ्लगमा पनि।
ऐनाले फिल्ममा उठिसक्नु भयो
भिडियोमा के भने आज म आज अलिक के भन्ने त्यस्तै आफ्नै समस्याले गर्दाखेरि क्यामेरामा आउन चाहिँ होला।
यो चाहिँ मेरो नातिनीको केक रहेछ।
मैले म्यानेज गरेको यो सब।
सकेसम्म मेरो भाइले छोरीले
यो चाहिँ ईश्वर अङ्कलले, यो चाहिँ अन्त
वाह वाह वाह, ल बधाई छ।
तपाईँहरूले हेरिदिनु भयो।
आन्टीले, यो जीवानी फुपूले।
यताको सबै मैले लु केक काटौँ ल।
के काट्नु अब यहाँ ऊ बुनु, यहाँ सानो बुनु छ हेरि आयो।
नाति बिरामी भएछ के, अनि कस्तो तनाव भइरहेछ, त्यही पनि चाहिँ हामीले त्यही कुरालाई पनि चाहिँ अलिक म्यानेज गर्दैछौँ। हाम्रो हिरो पुन्टु
उतादेखि बर्थडे उ गर ल सोरेर साइना
ल दिदी,
हेर्नु न।
Happy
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 birthday to
birthday to
birthday दिदी, happy
you,
you, happy
birthday भान्जी,
happy birthday to
birthday to you बुहारी नातिनी, ह्याप्पी बर्थडे टु you.
happy दुईजनालाई चाहिँ धेरै धेरै शुभकामना है जन्मदिनको।
कस्तो भाग्यमानीहरू एउटै घरमा हेर्नु न, एकैचोटि केक काट्ने, एकैचोटि।
अनि साथीहरू आज चाहिँ मेरो छोरीलाई दुई तिनजनाकै भिडियोमा भन्न चाहे धेरै धेरै धन्यवाद। मेरो छोरीले दुईटा केक मेरो बर्थडेमा दुईटा केक चाहिँ मेरो छोरीले चाहिँ कटाए है साथीहरू।
छोरी चाहिँ यता छ।
Thank you मेरो छोरी, आउन माया गर्छु।
ए मेरो पनि यता त मालाहरूको त छैन त।
Birthday to you, happy birthday to you, happy birthday to you.
Happy
happy birthday,
जन्मदिनको धेरै धेरै शुभकामना मेरो बुहारी, मेरो नातिनीलाई।
happy birthday दिदी, ह्याप्पी बर्थडे भान्जी।
ल उता ल उता
टिपेर खा ल, टिपेर उता खा।
Happy birthday,
तिर।
happy birthday to you,
हाम्रो भान्जी चाहिँ 7 इयर्स है, 7 years.
Happy birthday to
to you, happy birthday to you, happy birthday to you.
happy साइनाको त फेरि बिहान जस्तो डन्ठरक्क परिगएछ त। ल है दिदी र छोरीलाई चाहिँ धेरै धेरै
त्यो यो त ऊ जस्तो भइगयो नि, के पो मनी भनेर चाहिँ लास्ट
धेरै धेरै बधाई छ।
नाति बिरामी भइरहे आज त। फेरि भन्नु त,
यता
ह्याप्पी बर्थडे।
हामी चाहिँ के हो?
अहिलेसम्म काम गरेको। मेरो नन्द बहिनीलाई खुवाइदिन्छु,
विशेष गरेर आज त नन्द र छोरीकै पऱ्यो त हो।
बस गराइदिनु मलाई छोरी। आऊ अन गर्ने हो हेर, गिफ्ट
टिका नलगाउनु क्या, टिका नलाउनु क्या।
के रहेछ यहाँ चाहिँ
दिनेलाई आउनु
आज? खतरा खतरा होला होला जस्तो छ साथीहरू। आज यहाँ केही विस्फोट होला जस्तो छ यो डाँडामा चाहिँ आज।
अघि मलाई खुवाइ दिनुभएको छोरी खुवाइदिनु
ह्याप्पी बर्थडे, फेरि एक वर्ष पुरा भएकोमा धेरै धेरै बधाई छ।
दुईचोटि।
बुढो भयो नि,
आउनु
सोह्रमा लाग्नुभयो होला हौ।
16 पुगी 17 लाग्दा नन्द बहिनीलाई पो बर्थडे लागेछ साथीहरू, हेर्नु न।
भर्खर 16 वर्ष सासु यता चाहिँ फेरि
सबैलाई गरिनु।
सासु यता हाँसेर मुर्छा छोएर
जाउनु यो।
ओइ नुयाङ लु
ह्याप्पी बर्थडे भाउजू भदै नि भन्नु।
खै म गरिदिन्छु भाइ, ल।
ल दिदी भाइको चाहिँ यहाँ बर्थडे।
Happy birthday दिदी।
साइनाको त चिसो रहेछ। कहाँ गयो?
कसको बर्थडे चाहियो? ए
बर्थडे लाग्दा होली हो कि क्या हो? कस्तो नि उठेको त मलाई
ओ आमा चिनेन फेरि छोरोले।
रुनाट है छोराले भयो अब।
साथीहरू अहिलेसम्मको मेकअप चाहिँ यस्तो भयो है।
यत्तिको चाहिँ हुनु पर्यो बर्थडे भनेको यस्तो चाहिँ।
गाइजहरू यता हेर्नुहोस्, मेरो होलिया, मेरो होलिया चाहिँ यस्तो भयो, सामान्य नै हो।
यता यता जाऊ त नि सर।
म त बिहानै उस गरेको। उसलाई दिनु, ऊ मेरो छामालाई दिनु। उनीहरूको फुपूहरूको
ए
खुवाइदिन्छु। यता आऊ।
खान्छ हौ, नास्ता भयो।
यतिको चाहिँ मेरो लागि सामान्य नै हो है।
भयो खानुपर्छ केक, के साह्रो दलेको सबैले। अनि
अनि
उठ्छ क्या,
यहाँ हामी खाएकै छैनौँ होइन, उहाँ माइला भँधेर मलाई चाहिँ यहाँ परेछ।
आउनु न,
एकछिन न,
दिदी दिदी
आउन
ऊ यहाँ दियो उयो
दिदी हेलो गरिदिनुहोस्
आउनु आगाडि
नदल्दे क्या सबैलाई त के ल हेर न।
दिदी,
नदल्दिनु, भेलामा खानु।
हेलो।
एकछिन नखाउ
एकचोटि टाइम मिलाएर हेलो गरिदिनु।
के खालको हो यो बर्थडे आज त हुन्छ खा।
आउनु यहाँ।
सानोलाई लगाइदिनु पर्यो टिका।
मलाई चाहिँ म चाहिँ नदल्ने है तर।
नगर्न भान्जा।
उता देखाऊ।
हाम्रो सोल्टीलाई पनि यस्तो बनाइदिइहाल्नु भयो दिदीले।
ल भन्छ ल अनि।
आज त केक खानै नपाइला जस्तो छ हेलो साथीहरू।
म त खाँदै बस्नु पर्यो सब र्यानलाई दिनु न।
म पहिले तिमीलाई खुवाइदिन्छु।
होइन, कतिको खानुहुन्छ र खानै पाइँदैन।
खुवाइदिन्छु के म।
खानु है खानु। सबैभन्दा भुत त मै पो रहेछ हौ, यो के हो खाइदिउँ कि के
ल जन्मदिनको धेरै धेरै शुभकामना बुहारी।
Thank you फुपू।
हो खाएर।
पहिला म खुवाइदिन्छु नि त अलिकति।
थोरै खुवाइदिनु अनि म तपाईँलाई खुवाइदिन्छु। के लुकाउनुहुन्छ?
के हो यता पनि लु त।
दिदी यता हेरिदिनु न हो।
नखाने अरे के
यो अवस्थामा हाँस्ने के तिमीले भइहाल्यो नि।
खै मलाई दिनु न बरु। अब नुछालाई पनि दिनु।
हेर्नु छाला पनि सबै गयो गयो।
नुछाले त खाइसक्नु भएको छ, अर्को दिनु न।
बना न।
अब चाट्दै खाने हो।
दिन त रानको पनि त पिङ्क कलरको एरियालाई। नखाने अरे। ऊ नपाएर नखाएको के, जुस खानु नपाएर, जुस खानु नपाएर नखाएको। लु अहिले सँगै खाने क्या।
बाहिर।
दिन्छ टन्नै छ केक त।
नदिनु, छोडिदिनु, राख्नु।
उसलाई पिङ्क कलरको देऊ।
ऊ यहाँ छ, यहाँ छ।
आज त खतरा भयो, एकचोटि फोटो खिच्नुपर्छ है सबैको। मेरो छोरीलाई
कहाँ पछाडि यता
पुरै हेर्नु न सबैजना, कोही छैन यहाँ केक नबलेको। आज कसको बर्थडे होला तपाईँहरू आफै गेस गर्नु अब त।
होइन
अब त सबै उस्तै उस्तै भइहाल्यो।
भोटिया
गिफ्ट दिनु पनि भुलिएछ होइन।
क्यामेरामा कस्तो आइरहेछ जिर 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 जिर।
अलिकति यता जान। अनि मेरो बुवाहरूलाई चाहिँ सानो एउटा गिफ्ट ल्याएको छु मैले चाहिँ
Thank
देखिएन दिदी।
you, फुपू।
नातिनीलाई।
लु को को छ यहाँ गिफ्ट दिने? म मुख धोएँ।
सबैजना चाहिँ केक खानुले गर्दाखेरि गिफ्ट दिन पनि भुलेर होइन।
खै बाहिरको अलिकति धुलाउ।
हातमै।
हात।
Thank you मेरो छोरी, के दिन्छ मेरो
के दियो त छोरीले गिफ्ट नन्दले?
ए
हेलो साथीहरू, हामी चाहिँ
गरेर लाउनु
सक्यौँ, खानपिन कार्यक्रम पनि
जानु अरे।
अलिकति कुदा
सकियो। नानी हाम्रो नाति बिरामी भयो कि अलिक बिरामी बिसन्चो थियो, त्यही भएर बुहारीहरू चाहिँ ए बिस्तारो खाऊँ न, हामी बिस्तारो जाँदा हुन्छ,
खाइसक्यो सोल्टी। यो राख यो।
नगर साना त्यस्तो यस्तो भद्रगोल छ। अब यो एउटा प्लास्टिकमा सबै टिप्नुपर्छ क्या। लु टिप त रोजिना। बिरामी नानी भएकोले अलिक तनाव भयो भने जस्तो लास्टमा इन्डिङ अलिक भएन होइन। बिचरा यता मेरो माइला भँदै र भाइ बसेर खाऊ न, मजाले खाऊ, पल्लेटी मारेर खाऊ। अब यो हामी चाहिँ सरसफाइ गर्छौँ, त्यस पछाडि चाहिँ एकछिन उता त टिकटक सिकटक ए फ्रेस हुवा नरिसाउ। अनि त्यस पछाडि चाहिँ हामी पनि बिस्तारो बिस्तारो लाग्ने छौँ होइन त। चाहिँ यो चाहिँ मेन रोड हामी यहाँ हुँदै अहिले चाहिँ फेरि जानेवाला छौँ। गाडीहरू हिँडिराखेको छ। साँच्चीकै रमाइलो छ हौ यो ठाउँमा छन चाहिँ। हाम्रो सरसफाइ कार्यक्रम भइरहेछ यहाँ चाहिँ। नुछा तिनीहरू टिप। दूषित बनाउनु भन्दाखेरि चाहिँ यो पोको पारेर राखिन्छ, मकिँदैन नि त होइन।
लिएर आइज न तेरो बाजेलाई।
अनि बरु जलायो भने सकियो। फोहोर व्यवस्थापन चाहिँ यसरी गर्दैछौँ साथीहरू हामी। इन्डिङमा चाहिँ हाम्रो बर्थडेवाली बुहारी गए नानी बिरामी भएकोले हामी अब रहल पहल के के छ यहाँ अलिअलि भ्याउनुपर्छ होइन। फुफू भरे नाति नतिना अझै छौँ, आधी गए पनि हामी आधी छौँ। साँझको टाइम भयो, अब हामी पनि जान्छौँ घर। कस्तो रमाइलो छ हेर्नु न, पोखरी यहाँ छ होइन। अनि वरिपरि चाहिँ सखुवा के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ सखुवा, कसैले सखुवा भन्छ, कसैले साल भन्छ, के हो। यस्तो राम्रो राम्रो बोट बिरुवाहरू के कति राम्रो छ नि त। त्यहाँ भाइ र नातिनी चाहिँ फोटो खिच्दैछ, टिकटक बनाउँदै होला सायद। यता मेन रोड भइहाल्यो, कतिपल्ट मेन रोड मेन रोड भन्छ भन्नुहुन्छ होला होइन। अनि यस्तो छ। तिमी कहाँ हिँडेको बाबु? बाल्टिन बोकेको छौ त? त्यहाँ माछा छ हो? ए माछालाई चारो दिन आएको? के चारो दिन्छौ? तिम्रो हो माछा पोखरी? अनि बाबाहरू हुन्न? पर छ, त्यहाँ राख्छ चारो हो? हेर्न साथीहरू, यहाँ चाहिँ माछा रहेछ। सानो बाबु चाहिँ चारो लगाउन करे ए खाँदै रहेछ। ऊ देख्नुभयो, माछा पनि रहेछ यहाँ त। यस्तो दामी छ।
वरिपरि चाहिँ टक्क बोट बिरुवा, कस्तो मिठो हावा आयो। अनि यो बाबुको बाबाहरू चाहिँ त्यहाँ पर हुनुहुन्छ अरे। अनि यहाँ ऊ चाहिँ यहाँ चारो दिन आएको अरे। थुप्रो होला यहाँ त माछा। बा, कस्तो दामी पोखरी छ। अनि बोट बिरुवा त्यस्तै छ होइन। टक्क अझै गर्मी ओभर भयो कि, गर्मी अलिक गर्मी कम भए त मजै हुन्थ्यो होला। फेरि नानीहरू बिरामी भएकोले यस्तो छ। यहाँ ऊ माछाले चारो खाँदैछ। चारो लगाउन आएको अरे भाइ। हिँडेको अब तिमी? माछा निकालेर लैजाम भाइ। जिस्काइदिएको, नबोली गयो। अन्त यहाँ मरेको अरे होइन पहिले?
हो, कति मान्छे मऱ्यो, कति मान्छे मऱ्यो।
माछा निकाल्नु जाँदा?
होइन।
खेल्दा?
हो।
पौडी खेल्दा?
हो।
ए।
पौडी खेलेर मऱ्यो। अनि त्यतिकै पनि गोठालाबाट हात खुट्टा पखाल्दा मरेको छ।
हात खुट्टा धुँदा पनि?
धुँदै मरेको छ।
कसरी त नि?
कसरी मऱ्यो? उता त्यो कुनामा हात खुट्टा धुँदै थियो, अनि दुईजना त्यो कुनामा।
ए, यो चाहिँ मान्छेले यहाँ माछा चाहिँ हालेको? कसरी निकाल्छ अनि त्यस्तो डेन्जरमा?
यस्तो डेन्जरमा?
अँ।
के भन्छ, त्यो गाग्रो बाँध्छ, प्लास्टिकको डब्बा बाँध्छ।
अँ।
त्यो
ए, अँ।
अनि त्यसको कुना कुनामा खाट बनाउँछ, त्यो कुना कुनामा त्यो डब्बा बाँध्छ, अनि त्यसरी डब्बा हालिदिन्छ, एउटा बाँस बाँधिदिन्छ।
ए। ओह, कत्रो कत्रो रहेछ माछा।
अनि लडाइ लडाइ हिँड्छ, त्यो डब्बाले डुब्दैन नि त्यो खाट।
ए।
रातो कलरको
यो चाहिँ मान्छेले नै यो बनाएको पोखरी हो कि आफै बनेको हो?
मान्छेले बनाएको नि यो पोखरी।
ए, हो र?
फ्याक्टरीको मान्छेले बनाएको।
यो पानी चाहिँ आफै पलाएको हो?
हो।
ए, ए, ल।
उता उताबाट पानी फ्याक्टरीतिरबाट सबै पानी।
यो चाहिँ फ्याक्ट्रीको मान्छेले नै माछा पनि खान्छ?
होइन, फ्याक्टरी मान्छेले ठिकामा लगाइदिएको छ।
ए।
माछा बेच्ने बढियाले लिएको छ ठिका।
ए।
अब साँझ पऱ्यो।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म यही गाउँबाट।
अहिले चाहिँ
उता यो गाउँबाट।
के बोक्नु भएको?
माटो।
ए, माटो लिन आउनुभएको? ल साथीहरू, यहाँको सुनिहाल्नु भयो होइन। यो चाहिँ खासमा चाहिँ हाम्रो हो नि, यहाँको चाहिँ खासमा यो पोखरी चाहिँ बनाएको रहेछ कि। मलाई चाहिँ आफै बनेको हो कि बनाएको हो कि भन्ने लागिराखेको थियो। यसको बारेमा पनि हजुरहरूलाई पनि सुनाउन पाएँ र मैले पनि सुनेँ। यो चाहिँ मान्छेले बनाएको रहेछ। यो हाम्रो सिमेन्ट फ्याक्ट्री, गैडा सिमेन्ट फ्याक्ट्री छ नि त यहाँ। अनि यहाँको हाम्रो सिमेन्ट फ्याक्ट्रीले चाहिँ बनाएको रहेछ खासमा। अनि अहिले मान्छेलाई चाहिँ ठेक्कामा दिएको छ अरे कि। यो चाहिँ खासमा मान्छेले खनेको रहेछ, पानी चाहिँ यही ठाउँबाट निस्केको रहेछ। तर कस्तो राम्रो छ क्या, नेचुरल सिनहरू होइन। माछा कत्रो कत्रो रहेछ होला। यस्तो राम्रो ठाउँ छ। अलिक शीतल पनि हुन्छ कि भनेर चाहिँ अहिलेसम्म बस्यौँ, सबैजना गयो। लास्ट चाहिँ मेरो फ्यामिली मात्र रह्यो। अब हामी चाहिँ जाँदैछौँ। अनि यति भन्दै भन्दै मेरो भिडियो, मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है प्लिज भन्न चाहन्छु। अन्तिममा चाहिँ पसिनाले थोप्रा सोप्रा सबै यस्तो छ। Bye bye.